Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. यो भन्दा अघिको लेक्चरमा हामीले torque on rectangular current loop र म्याग्नेटिक मोमेन्टलाई डिटेलमा डिल गरेका थियौँ। कन्सेप्ट वाइज र एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट टपिक थियो त्यो। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने मैले भिडियोको लिङ्कलाई डिस्क्रिप्सन बक्समा राखेको छु, एकचोटि त्यसलाई अवश्य हेर्नुहोला। र एज युजुअल आज पनि म क्लास 12 को म्याग्नेटिक फिल्डबाट एकदमै इम्पोर्टेन्ट टपिकलाई लिएर आएको छु। आजको हाम्रो टपिक छ मुभिङ कोइल ग्याल्भानोमिटर र आजको लेक्चरमा हामी मुभिङ कोइल ग्याल्भानोमिटर बारे विस्तृत रूपमा छलफल गर्नेछौँ। टपिकलाई सहजताका साथ अगाडि बढाउनका लागि मैले यहाँ एउटा मुभिङ कोइल ग्याल्भानोमिटरको इन्टरनल स्ट्रक्चरलाई तयार पारेको छु। र आजको टपिकलाई अगाडि बढाउनु अघि हामी मुभिङ कोइल ग्याल्भानोमिटरका लेभल पार्टहरूबारे पहिले प्रश्न हौँ। ग्याल्भानोमिटरहरूले चाहिँ ससाना करेन्टहरू मेजर गर्ने भएको कारणले गर्दाखेरि त्यहाँ क्यालिब्रेटेड स्केल हुनु जरुरी छ र हामी क्यालिब्रेटेड स्केलमा चाहिँ एल्युमिनियम पोइन्टरको युज गरेर त्यहाँ रिडिङ लिने गर्छौँ। त्यस्तै गरिकन त्यहाँनिर टर्सनल हेड हुन्छ एउटा, जसलाई चाहिँ फस्फोर ब्रोन्ज वायरमा चाहिँ टाँसिएर राखिएको हुन्छ। त्यसरी नै त्यहाँ एउटा हर्सु म्याग्नेट राखिएको हुन्छ। यहाँ हामी north pole and south pole भनेर देख्न सक्छौँ। ती हर्सु म्याग्नेटहरूको बिचमा कोइललाई राखिएको हुन्छ, जुन हामी ABCD भनेर यहाँ देख्न सक्छौँ। र त्यो कोइलको सेन्टरमा एउटा सिलिन्ड्रिकल सफ्ट आइरन कोर हुन्छ जुन चाहिँ फिक्स्ड हुन्छ र यहाँ हामीले P भनेर नामाकरण गरेका छौँ। र रेक्टेङ्गुलर कोइलसँग हेयर स्प्रिङलाई चाहिँ कनेक्ट गरिएको हुन्छ र त्यहाँबाट हामीले एउटा वायरलाई T1 र T2 terminal हुँदै टर्सनल हेडलाई एट्याच गरेर राखेको फस्फोर ब्रोन्ज वायरमा लगेर कनेक्ट गरेका हुन्छौँ। र यति हुँदाखेरि एउटा कम्प्लिट सर्किट कम्प्लिट भएको हुन्छ। यहाँ म इच एन्ड एभ्री टर्मिनोलोजिजहरूलाई विस्तृत रूपमा छलफल गर्नेछु। अहिलेलाई मैले यसका पार्ट्सहरू के के हुन्छन् भनेर इन्ट्रोड्युस मात्रै गरेको हुँ। हामीले हाम्रो डिफ्रेन्ट टाइप्स अफ ल्याबोरेटरी एक्सपेरिमेन्ट्सहरू कन्डक्ट गर्दाखेरि ग्याल्भानोमिटरलाई हामीले ल्याबमा देखेकै छौँ र ग्याल्भानोमिटर यो किसिमको हुन्छ र हामीले ल्याबमा युज गर्ने ग्याल्भानोमिटर यही नै हो। तीनवटा डिभाइसहरू हेर्दा यस्तै सिमिलर देखिने खालका हुन्छन्। एउटा ग्याल्भानोमिटर, अर्को एमिटर हुन्छ र अर्को भोल्टमिटर हुन्छ। र यी तीन कुराहरूलाई हामी यहाँ लेखिए अनुसार चाहिँ चिन्ने गर्छौँ। जी लेखिएको छ अर्थात् यो ग्याल्भानोमिटर हो। र हामीले के कुरा चाहिँ विचार पुर्याउनुपर्छ भने all moving coil galvanometers are galvanometers but not all galvanometers are moving coil galvanometers. So धेरै किसिमका ग्याल्भानोमिटर्सहरू हुन्छन् जसमध्ये मुभिङ कोइल ग्याल्भानोमिटर एउटा किसिम हो। ग्याल्भानोमिटरको इन्टरनल स्ट्रक्चरहरूबारे अझ प्रष्ट रूपमा बुझ्नका लागि हामी एकचोटि यो ग्याल्भानोमिटरलाई खोलेर हेरौँ। र ग्याल्भानोमिटरलाई खोलेर हामीले इन्टरनल पार्टहरू हेर्दाखेरि यस्तो देखिँदो रहेछ। अब हामी यो फिगरमा लेबल गरिएका पार्ट्सहरूलाई चाहिँ यो मैले भर्खरै ओपन गरेको ग्याल्भानोमिटरबाट चाहिँ बुझ्नेछौँ। र यहाँ फिगरमा क्यालिब्रेटेड स्केल्सलाई चाहिँ देखाइएको छ भने त्यो उक्त क्यालिब्रेटेड स्केल हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरिकन फिगरमा एल्युमिनियम पोइन्टर देख्न सकिन्छ र उक्त एल्युमिनियम पोइन्टर यो हो। एल्युमिनियम पोइन्टर चाहिँ टर्सन हेडसँग कनेक्टेड छ र यो लेबलिङमा हामी देख्न सक्छौँ। यो एचलाई हामी टर्सन हेड भन्छौँ र हामी उक्त टर्सन हेडलाई यहाँ देख्न सक्छौँ। यो चाहिँ टर्सन हेड हो र टर्सन हेड चाहिँ फस्फोर ब्रोन्ज वायरमा चाहिँ कनेक्टेड गरिएको देख्न सकिन्छ। तर यो फस्फोर ब्रोन्ज वायर चाहिँ फिगरमा जस्तो सिग्निफिकेन्ट लेन्थ भएको भने यहाँ हुँदैन। र हामी यहाँ एउटा सानो एक्जियल पार्ट देख्न सक्छौँ यहाँनिर, जहाँ चाहिँ टर्सन हेड कनेक्टेड छ, त्यसलाई चाहिँ हामी फस्फोर ब्रोन्ज वायर भन्छौँ। र यहाँ फिगरमा एउटा हर्सो म्याग्नेट देख्न सकिन्छ र उक्त हर्सो म्याग्नेट चाहिँ यसरी बनाइएको हुन्छ। सो जसमध्येको एउटा नर्थ पोल हो भने अर्को साउथ पोल हो। र फिगरमा देखिए अनुसार यो नर्थ पोल र साउथ पोलको बिचमा चाहिँ रेक्टेङ्गुलर कोइल र सिलिन्ड्रिकल सफ्ट आइरन कोरलाई राखिएको हुन्छ। सो यो नर्थ पोल र साउथ पोलको बिचमा चाहिँ रेक्टेङ्गुलर कोइललाई राखिएको हुन्छ, जुन कोइलभित्र चाहिँ एउटा सिलिन्ड्रिकल सफ्ट आइरन कोर रहेको हुन्छ। र ती कुराहरूलाई हामी यहाँबाट अब्जर्भ गर्न सक्छौँ। यहाँ हामी एउटा रेक्टेङ्गुलर फ्रेम देख्न सक्छौँ यी, र त्यो रेक्टेङ्गुलर फ्रेमको वरिपरि चाहिँ यसरी कोइलहरू राखिएको हुन्छ र त्यो कोइलहरूको बिचमा चाहिँ एउटा सिलिन्ड्रिकल सफ्ट आइरन कोरलाई राखिएको हुन्छ जुन चाहिँ फिक्स्ड हुन्छ। अब यी रेक्टेङ्गुलर कोइल्सहरूलाई चाहिँ हेयर स्प्रिङसँग कनेक्ट गरिएको हुन्छ र त्यो हेयर स्प्रिङलाई हामी यहाँ देख्न सक्छौँ। अब सर्किट कम्प्लिट हुनका लागि यहाँबाट वायर गएर चाहिँ क्लोज्ड लुप बनाउनु पर्ने हुन्छ र त्यहाँ चाहिँ दुईटा टर्मिनलहरू राखिएको छ, T1 and T2। र यहाँ पनि हामी त्यो कुरालाई अब्जर्भ गर्न सक्छौँ। यहाँबाट दुईटा वायरहरू यसरी गएका छन्, एउटा रेड एन्ड अर्को ब्लू इन कलर। सो यसरी यो चाहिँ गएर चाहिँ दुईटा टर्मिनलमा भेट भएको हुन्छ र ती दुईटा टर्मिनललाई चाहिँ हामी जेनरली रेड कलर र ब्ल्याक कलरले छुट्याउँछौँ।
र रेड कलरले चाहिँ पोजिटिभ टर्मिनलको काम गर्छ भने ब्ल्याक कलरले चाहिँ नेगेटिभ टर्मिनलको काम गर्दछ। र हामीले यति गर्दै मुभिङ कोइल ग्याल्भानोमिटरका विभिन्न पार्ट्सहरूलाई अब्जर्भ गर्यौं र अब हामी यी पार्ट्सहरूबारे डिटेलमा छलफल गर्नेछौँ।
फिगर र ग्याल्भानोमिटरका विभिन्न पार्ट्सहरूलाई अब्जर्भ गरिन्जेलसम्ममा हामीलाई ग्याल्भानोमिटरका पार्ट्सहरूबारे धेरै कुरा थाहा भइसकेको छ। अझै पनि हामीले मुभिङ कोइल ग्याल्भानोमिटर्सका केही पार्ट्सहरूबारे विस्तृत रूपमा छलफल गर्नुपर्ने हुन्छ र मजाले बुझ्नुपर्ने हुन्छ त्यो पार्ट्स पर्टिकुलरली त्यहाँ किन राखियो भन्ने कुरालाई। सर्वप्रथम त हामीलाई एउटा कुरा छर्लङ्ग थाहा हुनुपर्छ, moving coil galvanometer is an best example of torque experience by a coil in a magnetic field. हामीले योभन्दा अगाडिको लेक्चरमा टर्क एक्सपिरियन्स बाई अ कोइल भन्ने टपिकलाई विस्तृत रूपमा छलफल गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने त्यो भिडियोको लिंकलाई डिस्क्रिप्सन बक्समा राखिएको छ, एकचोटि त्यो भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला। एकदमै इम्पोर्टेन्ट थ्योरी हो त्यो र त्यो थ्योरी चाहिँ मुभिङ कोइल ग्याल्भानोमिटरमा पनि लाग्छ। जेनरली ग्याल्भानोमिटरको काम भनेको स्मल भ्याल्यु अफ करेन्टलाई मेजर गर्नु हो र most of the current measuring device चाहिँ मुभिङ कोइलबाट बनेका हुन्छन्, जुन कोइल्सहरू चाहिँ टर्क जेनेरेट भइसकेपछि रोटेट हुन्छन्। हामी जेनरली मुभिङ कोइल ग्याल्भानोमिटरलाई मुभिङ कोइल मिटर पनि भन्छौँ अथवा यसको अर्को नाम वेस्टर्न ग्याल्भानोमिटर पनि हो। र हामीले यी माथिका पोइन्ट्सबाट एउटा कुराको आकलन लगाइसक्यौँ, जुन कुरा हो यसको प्रिन्सिपल। यसको प्रिन्सिपल छ when current carrying coil is placed in a magnetic field it experience a net torque. हामीलाई यसको प्रिन्सिपल बारे प्रष्ट रूपमा थाहा हुनुपर्छ। र once again the principle of moving coil galvanometer is when current carrying coil is placed in a magnetic field it experience a net torque. अर्थात् हामीले कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्ड भित्र लगेर राखिदियौँ भने यो कोइलले चाहिँ टर्क एक्सपिरियन्स गर्छ, जसले गर्दा चाहिँ यो रोटेट हुन जान्छ। मुभिङ कोइल ग्याल्भानोमिटरको प्रिन्सिपल थाहा भएपछि हामीलाई के कुरा थाहा भयो भने त्यहाँ म्याग्नेट र रेक्टेङ्गुलर कोइललाई किन राखिएको हुँदो रहेछ भन्ने कुराबारे हामीलाई प्रष्ट रूपमा थाहा भयो। र यो कुरा यहाँ किन राखिन्छ त भन्दा यहाँ टर्क जेनेरेट गर्न टर्मिनल T1 र T2 बाट चाहिँ यहाँ हामी यहाँ पनि देख्न सक्छौँ, यी दुईटा टर्मिनलबाट चाहिँ करेन्ट पास गराइसकेपछि यहाँ एउटा सर्किट कम्प्लिट हुन्छ। सर्किट कम्प्लिट भइसकेपछि यहाँ कोइलबाट करेन्ट बग्छ र जब कोइलबाट करेन्ट बग्छ हामीले यसलाई म्याग्नेटिक फिल्डभित्र राखेका हुन्छौँ र यो म्याग्नेटिक फिल्ड रेडियल्ली हुन्छ, अर्थात् रेडियल म्याग्नेटिक फिल्ड हुन्छ यहाँ। र हामीलाई थाहा छ कुनै पनि करेन्ट क्यारिङ कोइललाई हामीले म्याग्नेटिक फिल्डभित्र लगेर राख्यौँ भने त्यसले टर्क एक्सपिरियन्स गर्छ र त्यो रोटेट हुन थाल्छ। र अब हामीलाई थाहा भयो यो म्याग्नेटलाई कन्केभ बनाएर राख्नुको पनि कारण रहेछ। म्याग्नेटलाई त हामी यसरी पनि राख्न सक्थ्यौँ होला, जसले म्याग्नेटिक लाइन्सहरू यसरी जेनेरेट गरेको हुन्थ्यो, तर यसलाई चाहिँ हामीले यसरी नै राख्नुको कारण के रहेछ त भन्ने बारे बुझौँ। Why this instead of this? हामी यो म्याग्नेटलाई यसरी टप भ्यूबाट हेरौँ। सो म्याग्नेटलाई यसरी प्लेस गरेको खण्डमा चाहिँ यहाँबाट जेनेरेट भएका म्याग्नेटिक लाइन्सहरू चाहिँ रेडियल म्याग्नेटिक लाइन्सहरू हुन्छन्। रेडियल्ली डिस्ट्रिब्युटेड म्याग्नेटिक लाइन्स अर्थात् यो चाहिँ distributed equally in all direction हुन्छ, जसले चाहिँ म्याक्सिमम टर्क जेनेरेट गर्नको लागि हेल्प गर्छ। किनभने यसरी रेडियली डिस्ट्रिब्युटेड भएका म्याग्नेटिक फिल्डहरू चाहिँ कोइल्सहरू रोटेट भएर जुनसुकै अवस्थामा पुगेको बेलामा पनि इक्वल्ली लागिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ कोइलमा टर्क जहिले पनि म्याक्सिमम जेनेरेट भइरहेको हुन्छ। यसरी नै रेक्टेङ्गुलर कोइल्सहरूको बिचमा चाहिँ एउटा सिलिन्ड्रिकल सफ्ट आइरन कोरलाई राखिएको हुन्छ, जुन चाहिँ एकदमै स्ट्रङ फेरोम्याग्नेटिक मटेरियल हो। यसलाई यहाँनिर राख्नुको कारण के हो त भन्दा स्ट्रङ फेरोम्याग्नेटिक सब्सटेन्स भएकाले यसले सबै म्याग्नेटिक फिल्ड लाइन्सलाई आफूबाट पठाउँछ। यसको पनि हामी टप भ्यूलाई यहाँनिर अब्जर्भ गरौँ र यो म्याग्नेटबाट जेनेरेट भएको रेडियल म्याग्नेटिक फिल्ड्स लाइन्सलाई चाहिँ यस्ता खालका सब्सटेन्सहरूले नितान्त रूपमा सबैलाई आफ्नो बडीबाट पास होस् भन्ने चाहन्छ फेरोम्याग्नेटिक सब्सटेन्सले। तसर्थ सो यस्ता म्याग्नेटिक लाइन्सहरूलाई चाहिँ उसले आफ्नो बडीबाट युनिफर्मली पास गराइदिन्छ ताकि कोइल्समा चाहिँ म्याक्सिमम टर्क उत्पन्न होस्। सो वान वर्डमा हामी भन्न सक्छौँ यसको काम सेन्सिटिभिटी बढाउनु हो। त्यस्तै गरिकन त्यहाँ रेक्टेङ्गुलर कोइल्सहरूलाई चाहिँ एउटा सपोर्टले सस्पेन्डेड गरिएको हुन्छ, जसलाई हामी फस्फोर ब्रोन्ज वायर भन्छौँ। अब हामीले बुझ्नुपर्ने हुन्छ यो फस्फोर ब्रोन्ज वायर यहाँ के हो र यसलाई नै यहाँ किन राखियो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। खासमा भन्ने हो भने फस्फोर ब्रोन्ज वायर चाहिँ alloy of copper, tin and small percent of phosphorus हो र यो एलोयको चाहिँ इलास्टिसिटी एकदम राम्रो हुन्छ, जुन कुरा हो लचकता, किनभने त्यो कोइल रोटेट हुँदा ऊ आफू पनि रोटेट हुनुपर्ने हुन्छ। यसको टर्सनल कन्स्ट्यान्ट एकदमै लेस हुन्छ, अर्थात् यो यसरी रोटेट हुँदाखेरि चाहिँ सजिलै टुट्दैन। अर्को यसको मेकानिकल स्ट्रेन्थ पनि राम्रो हुन्छ, किनभने यसले चाहिँ यहाँ रेक्टेङ्गुलर कोइल्सहरूलाई चाहिँ सपोर्ट गरेको हुन्छ। सो यो कुरा सितिमिति ढङ्गले चुटिँदैन। र अर्को इम्पोर्टेन्ट कुरा हो यो चाहिँ नन म्याग्नेटिक नेचरको हुन्छ। हामीले यो कुरालाई एकदमै ख्याल गर्नुपर्छ। यो एउटा रेक्टेङ्गुलर फ्रेम मात्रै हो, कोइलहरू चाहिँ खासमा भन्ने हो भने यो फ्रेमको सपोर्टमा यसरी राखिएको हुन्छ। र एकदमै इम्पोर्टेन्ट कुरा यो फ्रेम नन म्याग्नेटिक हुनुपर्छ र यसलाई सपोर्ट गरेर बसेको फस्फोर ब्रोन्ज वायरको पनि नन म्याग्नेटिक हुनुपर्छ। तसर्थ alloy of copper, tin and small percent of फस्फोरसको चाहिँ नन म्याग्नेटिक बिहेभियर हुन्छ र सर्किट कम्प्लिट हुनको लागि त्यहाँबाट करेन्ट बग्नै पर्छ।
तसर्थ यो कुराको चाहिँ इलेक्ट्रिकल कन्डक्टिभिटी भने राम्रो हुन्छ। तसर्थ यी नेचरहरूले गर्दाखेरि चाहिँ यहाँ हामीले फस्फोर ब्रोन्ज वायर राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन हामीले फिगर र डिभाइसमा अब्जर्भ गरे अनुसार यहाँ माथि चाहिँ एउटा टर्सन हेड हुन्छ, जसलाई हामीले एच भनेर नोट गरेका थियौँ र त्यस्तै गरिकन यो तल्लो भागमा चाहिँ हेयर स्प्रिङ्सहरूलाई राखिएको हुन्छ। सो विभिन्न मेकानिजमले यो एल्युमिनियम पोइन्टरले चाहिँ यसरी पोइन्ट आउट गर्ने पर्ने हुन्छ। सो खासमा भन्ने हो भने एल्युमिनियम पोइन्टर यसरी बसेको हुन्छ। सो यसले चाहिँ करेन्टलाई मेजर गर्दाखेरि यसरी डिफ्लेक्सन देखाउनु पर्ने हुन्छ र यो डिफ्लेक्सन चाहिँ रोटेसनका कारणले गर्दाखेरि भएको हुन्छ र आफ्टर रोटेसन यो कुरा चाहिँ आफ्नो इनिसियल पोजिसनमा पनि आउनु पर्ने हुन्छ। तसर्थ यहाँ हामीले एकदमै इम्पोर्टेन्ट कुरालाई ख्याल गर्नुपर्छ। यसरी रोटेट त टर्कको कारणले भएको हुन्छ, तर यो फर्केर आफ्नो इनिसियल पोजिसनमा आउने कुरा भनेको चाहिँ रिस्टोरिङ टर्कले गर्दा भएको हुन्छ र उक्त रिस्टोरिङ टर्कलाई चाहिँ टर्सन हेडले र हेयर स्प्रिङले कन्ट्रोल गर्ने काम गरेको हुन्छ। खासमा रिस्टोरिङ टर्क प्रोभाइड गर्ने काम हेयर स्प्रिङले गर्छ, अर्थात् यसले कोइललाई ओरिजिनल पोजिसनमा फर्कन मद्दत गर्छ। सिन्स सर्किटमा करेन्ट बग्नु अत्यन्तै जरुरी छ, तसर्थ यसले एउटा कन्डक्टिङ मेटेरियलको पनि काम गरेको हुन्छ, किनभने यो हेयर स्प्रिङ हुँदै चाहिँ यसरी टर्मिनलमा गएर यो ठोकिएको हुन्छ यसरी, र टर्सनल हेड भन्ने चाहिँ मुख्य दुई भूमिकालाई होल्ड गरेर बसेको हुन्छ, जुन हो एडजस्टिङ, अर्को रेगुलेटिङ। र यसको एडजस्टिङ नेचर भन्नाले के हो भन्ने कुरा हुन सक्छ। यसले चाहिँ फस्फोर ब्रोन्ज वायरमा इनिसियल्ली पर्न आउने टेन्सनलाई कन्ट्रोल गरेको हुन्छ। यसले डाइरेक्ट रूपमा रिस्टोरिङ टर्क प्रदान गर्दैन, तर हेयर स्प्रिङको टर्सनलाई रेगुलेट गर्ने काम गर्छ। इन जिस्ट हामी भन्न सक्छौँ यसले हेयर स्प्रिङलाई चाहिँ सेट गर्ने काम गर्छ। फोर्स अन रेक्टेङ्गुलर करेन्ट लुपमा हामीले डिस्कस गरे अनुसार यो बीसी र एडी भन्ने साइड्सहरूमा चाहिँ फोर्सेसहरू म्याक्सिमम एक्ट भएको हुन्छ र त्यो फोर्स कति हुन्छ भन्ने कुरालाई हामी यहाँ लेखौँ। सो फोर्स अन बीसी, जसलाई हामी एफबीसी ले डिनोट गरौँ, is equal to BIL sine 90 degree हुन्छ र यो कुरालाई हामीले पहिले पनि डिस्कस गरिसकेका छौँ। यो बीसी भन्ने साइड यो हो भने म्याग्नेटिक फिल्ड यो मार्करले देखाएको डिरेक्सन हो, अर्थात् यो साइड जतिसुकै रोटेसन भए पनि यसले म्याग्नेटिक लाइनसँग बनाउने एंगल भनेको सदैव 90 डिग्री नै हुन्छ। For n number of turns, किनभने त्यहाँ कोइल्सहरू धेरै टर्न्स हुन्छन्, FBC is given as NIBL, किनभने यहाँनिर हामीले भर्खरै लेखेको एक्सप्रेसन सिंगल टर्नको लागि हो। सो त्यो एक्सप्रेसन हुन आउँछ NIBL, किनभने साइन 90 डिग्री भनेको 1 हो र हामीले एकदमै ख्याल गर्नुपर्छ यति नै फोर्स चाहिँ AD भन्ने साइडमा पनि हुन्छ, जसलाई हामी FAD भनेर लेख्न सक्छौँ। तर यी दुईटा फोर्सेसहरू चाहिँ अपोजिट डिरेक्सनमा लागेका हुन्छन् र एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा यिनीहरूको लाइन्स अफ एक्सन चाहिँ डिफ्रेन्ट हुन्छ। तसर्थ यिनीहरूले कपल कन्स्टिट्युट गर्छन् जसले चाहिँ त्यो कोइललाई चाहिँ रोटेट गराउन खोज्छ, अर्थात् हामी भन्न सक्छौँ त्यहाँ टर्क क्रिएट हुन्छ। टर्क टाउ is equal to, जसलाई हामी मोमेन्ट अफ डिफ्लेक्टिङ कपल भन्छौँ, जसलाई हामी लेख्न सक्छौँ force into perpendicular distance, force into perpendicular distance. हामीले भर्खरै फोर्सलाई एक्सट्र्याक्ट गरिसकेका छौँ जुन हुन आउँछ NIBL, र हामी यहाँ फिगरमा हेर्न सक्छौँ ती दुईटा फोर्सेसहरू एउटा इनवर्ड र एउटा आउटवर्ड, यी दुईटा साइड्सबाट लागेको हुन्छ। यहाँबाट इनवर्ड लागेको हुन्छ भने यहाँबाट यसरी आउटवर्ड लागेको हुन्छ भने यिनीहरू बीचको पर्पेन्डिकुलर डिस्टेन्स भनेको अरू केही नभएर यो कोइलको ब्रेथ हो। तसर्थ हामी यहाँ पर्पेन्डिकुलर डिस्टेन्समा ब्रेथ लेख्न सक्छौँ र हामी यो एक्सप्रेसनलाई NIBA भनेर लेख्न सक्छौँ। Since L into B is area, length into ब्रेथले एरियालाई रिप्रेजेन्ट गरेको हुन्छ। यसलाई हामी इक्वेसन 1 ले रिप्रेजेन्ट गरौँ। हामीले भर्खरै हेऱ्यौँ यो स्प्रिङ, हेयर स्प्रिङले चाहिँ रिस्टोरिङ टर्क दिन्छ र हामीले यो कुरालाई पिरियडिक मोसनमा कम्प्लिटली स्टडी गरेका हुन्छौँ। यो स्प्रिङको स्प्रिङ कन्स्टेन्टलाई हामी के सपोज गर्न सक्छौँ र यो रोटेट हुँदाखेरिको एङ्गुलर डिस्प्लेसमेन्टलाई हामी थिटा लिन सक्छौँ। त्यसो हो भने हामी यहाँ रिस्टोरिङ टर्कलाई लेख्न सक्छौँ, यसलाई हामी टाउ ड्यासले रिप्रेजेन्ट गरौँ। Restoring torque is equal to K times theta र हामीलाई थाहा छ in equilibrium state tau must be is equal to tau dash. त्यसो हो भने NIBA must be is equal to K theta. This implies that यहाँ कति करेन्ट बहेको हुन्छ भन्ने कुरालाई हामी I is equal to K theta by NBA ले क्यालकुलेट गर्न सक्छौँ। सो यसलाई हामी थोरै एरेन्ज गरेर लेखौँ। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ। यो ब्रेसेसभित्र लेखेको टर्म्सहरू सबै कन्स्ट्यान्ट भएका कारणले गर्दाखेरि हामी यसलाई क्यापिटल के ले रिप्रेजेन्ट गर्न सक्छौँ टाइम्स थिटा। सो यहाँ के चाहिँ अरू केही नभएर ग्याल्भानोमिटर कन्स्ट्यान्ट हो। यहाँ हामी झुक्किनु हुँदैन, दुईटा के छन् यहाँ। यहाँ एउटा स्मल के रिप्रेजेन्ट गरिएको छ र एउटा चाहिँ क्यापिटल के रिप्रेजेन्ट गर्यौँ हामीले यहाँ। सो यो स्मल के भनेको चाहिँ स्प्रिङ कन्स्ट्यान्ट हो, स्प्रिङ कन्स्ट्यान्ट भने यहाँ क्यापिटल के भनेको चाहिँ ग्याल्भानोमिटर कन्स्ट्यान्ट हो। सो हामीले भर्खरै अब्टेन गरेको एक्सप्रेसन अनुसार I is equal to K theta obtain गरौँ, जहाँ चाहिँ के भनेको चाहिँ स्मल के बाई NBA हो, जसलाई चाहिँ हामीले ग्याल्भानोमिटर कन्स्ट्यान्ट भनेका थियौँ। यहाँबाट हामीले एउटा इम्पोर्टेन्ट कन्क्लुजन झिक्न सक्यौँ, deflection of the coil is proportional to current. त्यस्तै गरिकन अर्को इम्पोर्टेन्ट टपिक हामीलाई थाहा हुनुपर्छ करेन्ट सेन्सिटिभिटी, जसलाई हामी angular deflection of the meter needle per unit current भन्छौँ। That is यसलाई हामी थीटा बाई I पनि भन्न सक्छौँ। भर्खरै हामीले I is equal to small k by NBA times theta निकालेका छौँ भने अब हामी यहाँ केही पनि गर्दैनौँ, NBA लाई क्रस प्रोडक्ट गरेर यहाँनिर ल्याउँछौँ र बाई यसलाई स्मल के ले डिभाइड गर्छौँ भने is equal to यहाँ थीटा बाई I लाई क्रस प्रोडक्ट गरेर यहाँनिर लान्छौँ। तसर्थ यहाँबाट हामीले देख्यौँ number of turns, magnetic field र एरियाहरूलाई इन्क्रिज गरेर र टर्सनल कन्स्ट्यान्ट अथवा स्प्रिङ कन्स्ट्यान्टलाई घटाएर चाहिँ हामी करेन्ट सेन्सिटिभिटीलाई बढाउन सक्छौँ। त्यस्तै गरिकन अर्को इम्पोर्टेन्ट टपिक छ भोल्टेज सेन्सिटिभिटी। यो पनि करेन्ट सेन्सिटिभिटी जस्तै angular deflection of meter needle per unit voltage हो। That is यसलाई हामी भन्न सक्छौँ थीटा बाई भी। हामीलाई करेन्ट सेन्सिटिभिटीको एक्सप्रेसन भर्खरै थाहा भयो। यो भनेको theta by I is equal to NBA by K हो भने हामी यसलाई बोथ साइडमा आर ले डिभाइड गर्न सक्छौँ, जुन चाहिँ रेसिस्टेन्स हो, जसलाई हामी लेख्न सक्छौँ theta by IR is equal to NBA by KR। Therefore हामी यसलाई लेख्न सक्छौँ थीटा बाई IR र IR भनेको अरू केही नभएर पोटेन्सियल हो, V is equal to IR भनेर हामीलाई रिलेसन थाहा छ, is equal to NBA by K times R। तसर्थ हामी भोल्टेज सेन्सिटिभिटीलाई बढाउन सक्छौँ। सो त्यसको लागि चाहिँ हामीले number of turns, magnetic field र एरियाको भ्याल्युलाई इन्क्रिज गर्नुपर्ने हुन्छ भने स्प्रिङ कन्स्ट्यान्ट र रेसिस्टेन्सलाई डिक्रिज गर्नुपर्ने हुन्छ। सो मलाई पूर्ण विश्वास छ आजको क्लास एकदमै फ्रुटफुल अनि हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजको लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को लेक्चरमा म एकदमै important topic Biot and Savart ललाई डिल गर्दै उपस्थित हुनेछु। त्यतिन्जेललाई म बिदा माग्दछु। हस्त, take care and keep watching Edu Sansar.